हेलो एभ्रिवान, म यो भिडियोमा नेपाली तेक्वान्दो फ्यामिली अथवा नेपाली तेक्वान्दो फ्रेटर्निटीको लागि अथवा भनौँ नेपाली तेक्वान्दो एथलिट, कोचेज, अफिसियल्स र तेक्वान्दो लभरको लागि एकदमै खुसीको खबर अथवा एकदमै प्राउड मोमेन्ट सेयर गर्न गइरहेको छु। न कि मेरो यो पर्सनल अचिभमेन्टको कुरा होइन, यो समग्र नेपाली तेक्वान्दो फ्रेटर्निटीको लागि एकदमै खुसीको र एकदमै प्राउड मोमेन्ट हो। I'm delighted to share that Taekwondo has officially become an academic discipline and has been included as a compulsory subject in the third semester of Masters in Sports Science at Tribhuvan University. यो तेक्वान्दो अहिले नेपालको स्पोर्ट्स साइन्स जुन त्रिभुवन युनिभर्सिटीमा मास्टर्स लेभलको थर्ड सेमेस्टरमा कम्पलसरी सब्जेक्टको रूपमा पढाइ हुन थालिसकेको छ। त्यसले गर्दाखेरि तेक्वान्दो एउटा कम्पिटिटिभ मार्सल आर्ट मात्र नभएर त्यसको अलावा तेक्वान्दो एउटा एजुकेसन, रिसर्च र प्रोफेसनल डेभलपमेन्टको एउटा ठुलो फिल्डको रूपमा इस्टाब्लिस भएको छ। यो अचिभमेन्टले नेपाली तेक्वान्दो हिस्ट्रीमा सम्भवतः एउटा माइलस्टोन थपिएको छ। त्यसले गर्दा मैले पर्सनल्ली मलाई एकदमै प्राउड र अनर फिल भइरहेको छ, because fortunately यो करिकुलम डेभलप गर्दा मेरो पनि यसमा केही इन्भल्भमेन्ट रह्यो र म यसको हिस्सा बन्न पाउँदा मैले आफै आफूलाई एकदमै भाग्यमानी ठान्छु र यो प्रक्रियामा अथवा यो अवसर प्रदान गर्नुहुने आदरणीय व्यक्तित्वहरू प्रोफेसर डाक्टर रामकृष्ण महर्जन सर र प्रोफेसर पशुपति अधिकारी सरलाई म हृदयदेखि नै धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। अन्त्यमा यो करिकुलमले taekwondo athletes, taekwondo coach, researchers आदि सबैलाई इन्सपायर गरोस्। त्यसै गरी समग्र नेपाली तेक्वान्दोको र ओभरअल स्पोर्ट्स साइन्सकै डेभलपमेन्टमा यसले भविष्यमा ठुलो योगदान पुर्याओस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र वान्स एगेन हाम्रो यो नेपाली ताइक्वान्डो हिस्ट्रीको लागि यो एउटा अघि नै मैले भनिसकेँ, माइलस्टोन थपिएको छ, हिस्ट्री क्रिएट गरेको छ र सबैको लागि एकदमै खुसीको कुरा हो, जसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई एकाडेमिक रूपमा अथवा एजुकेसनको रूपमा एउटा युनिभर्सिटी लेभलमा पढाइ हुन थालिसकेको छ, त्यो पनि कम्पलसरी सब्जेक्टको रूपमा। र यसको लागि अन्य स्पोर्ट्स जस्तै मार्सल आर्ट तेक्वान्दो पनि एउटा एजुकेसनल टुल हो अथवा एकाडेमिक डिसिप्लिन हो भन्ने कुरा हामी ठोक्का गरेर, छाती ठोकेर एकदमै प्राउडली भन्न सक्ने अवस्थामा पुगिसकेका छौँ। त्यसले गर्दाखेरि यो तपाईँ हामी सबैको अचिभमेन्ट हो। त्यसले गर्दा यसलाई हामी हर्ष उल्लासका साथ सेलिब्रेट पनि गरौँ र एउटा हिस्ट्री क्रिएट भएकोमा हामी सम्पूर्ण नेपाली ताइक्वान्डो खेलकर्मीहरू गर्व गरौँ। Thanks for watching.
जय ताइक्वान्दो, जय खेलकुद।